ललितपुरको ढोलाहिटीमा म्युजिक कम्पोजर उज्जवल महतले बुहारीको बेभत्स हत्या गरेको घटनामा ट्विस्ट आएको छ। पारिवारिक पक्षबाट उज्जवल मानसिक रोगी भएको दावी सार्वजनिक भइरहँदा प्रहरी अनुसन्धानले भने बेग्लै विषय उजागर गरेको हो। महानगरीय प्रहरी वृत्त चापागाउँ स्रोतका अनुसार घटना हुनु अघिबाटै उज्जवल भाइ प्रज्वल र बुहारी अञ्जना महतसँग असन्तुष्ट थिए। 26 वैशाखमा घरमा आमा र बुहारी मात्रै भएका बेला उनले खुकुरी प्रहार गरेर अञ्जनाको बेभत्स हत्या गरेका थिए। चापागाउँ प्रहरीका एक अनुसन्धान अधिकारी भन्छन्, हामीलाई बयान दिने क्रममा उनले बुहारीसँग पहिलेदेखि असन्तुष्ट रहेको स्वीकारेका छन्। ती प्रहरी अधिकारीका अनुसार भाइ बुहारीले घर बन्धकी राखेर क्यानाडा जाने प्रक्रिया थाले लगत्तै उनले असन्तुष्टि व्यक्त गरेका थिए। उनले बुहारीको गतिविधिलाई पनि शङ्कास्पद दृष्टिले हेर्ने गरेको प्रहरी बताउँछ। हत्या गरे लगत्तै आफै प्रहरीलाई खबर गर्न लगाएका उनी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत ललितपुरबाट म्याद थपेर अनुसन्धान गरिरहेको छ। चापागाउँका डीएसपी राजकुमार खिउजू भन्छन्, अहिले बयान लिने काम भइरहेको छ, बयान सकिएपछि केही बताउन सकिएला। पाटन अस्पतालमा अञ्जनाको शव पोस्टमार्टमका लागि पठाइएको थियो, जसको रिपोर्ट अझैसम्म आएको छैन। पोस्टमार्टम रिपोर्टले घटनाको थप पाटोबारे उजागर गर्ने अनुसन्धान अधिकारीको विश्वास छ।